माननीय हर्क साम्पाङजी,
के छ अनि?
ल माननीयज्यू बधाई छ है तपाईँलाई।
होइन, ठिक छ, बधाई के भन्नु र, बधाई त कामै गरेको छैन, बधाईको लागि त कामै गरेको।
आज हेर्नु नि तपाईँहरूको शासन, तपाईँहरूले शासन गर्ने देशमा त यहाँ त स्थिति त विकराल भइसकेको छ, हेर्नुहोस् न।
यो टोखा 7 लालगौडा हजुरको बस्ती यही हो। यतापट्टि यो 18 घर भदौरी अस्ति 9 गते 10 बजीतिर भत्काएको राज्यबाट चाहिँ बासिन्दाहरू यता हामी
ए हजुर, उता हुनुहुन्छ,
सर बासिन्दा भएतिर जाउँ
जाउँ न त, ल जाउँ त्यहाँ यसो
यहाँबाट हो,
गाडी गाडी
भत्काएको यताबाट हो, हामी यता यताबाट।
होइन यो नलाउनु अहिले।
होइन, ठिक छ ठिक छ, लगाइदिनु लगाइदिनु, ल केही छैन, लगाइदिनु न। धन्यवाद।
हाम्रो हर्क साम्पाङ अस्ति भर्खर मात्रै यो ठाउँमा टोखामा यो सुकुम्बासीको
मान्छेले सुत्केरी निकाल्न पाएनन्, बच्चा बच्ची निकाल्न पाएनन्, अपाङ्ग भएको मान्छे निकाल्न पाएनन्। एक्कासी आएर अघिल्लो दिन बिहान 10 बजे आएर के अरे माइकिङ गऱ्यो, भोलिपल्ट 10 बजे आएर ब्ल्याङ्क बुडिङ त्यसै हान्यो।
ल अब
छेक्दा छेक्दा सकिएन सर।
जानकारी केही गरेन, हप्तासम्म पनि नगरी।
भित्र भित्र मान्छेको एउटा सामान पनि केही पनि निकाल्न पाइएन क्या सर। हजुरले पनि देख्न सक्नुहुन्छ। अहिले पनि तपाईँले प्रत्येकको घरमा सामानहरू
तपाईँको मलाई नम्बर डायल गरिदिनु।
कसको सर?
तपाईँको नम्बर। तपाईँ यहाँ स्थानीय होला नि त होइन?
हजुर हो,
कोही पीडितमै पर्नुहुन्छ?
हामी पीडितै हो।
जाउँ।
यो अग्रिम जानकारी केही गराएन नि त यो।
तर सर यसको चाहिँ केही न केही छानबिन गर्नु पऱ्यो सर एकचोटि।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आज टोखा स्थित वसुन्धरा होइन, टोखा एरिया पर्छ होइन, यो वसुन्धरा देखिभित्र अस्ति यो जुन यो यहाँ अस्ति यो महानगरको प्रहरीहरूले यो भत्काएको थियो, सुकुम्बासी उठाएको थियो। आज त्यसको निगरानीका लागि, त्यसको चाहिँ अवलोकनका लागि आज श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आज वसुन्धरा आइपुग्नु भएको छ। उहाँलाई
होइन, मैले फोन त यहाँले गर्नु, मेरो एकाउन्ट नम्बर पछाडि गरे हुन्छु मैले लास्टको 5-10को त्यो नम्बर मैले दिइहालेँ। चुनाव अगाडि मैले गरेको थिएँ, अन्त कतिचोटि गरेँ।
थोरै हिँडाउन ल।
पीडित पक्षको कुरा सुन्नुपर्छ क्या। लडिहाल है यता, जे भयो नि यता लडिने भन्ने
सम्म, किनकि विकास भनेको जनताको लागि होला नि, होइन र?
हो हो,
अनि जनताको लागि विकास हो भने विनाश चाहिँ किन जनताको लागि? फेरि जनतालाई रोडमा ल्याउनु पाइन्छ र राज्यले? पाइँदैन नि।
नपाइनु पर्ने हो तर ल्यायो।
हो, यसको विरुद्धमा जन्मेको श्रम संस्कृति पार्टी हो। निमुखा जनता आवाजविहीनहरूको आवाज हो श्रम संस्कृति पार्टी। यसरी बुझ्नुपर्छ पहिला सुरुमा, होइन? त्यसो भएको हुँदा हामी हदैसम्म जान्छौँ। हामीले हिजो भर्खर पनि उपत्यका सहरी विकास प्राधिकरणमा गएर पीडित पक्ष सबै हामी गएर हामीले उहाँहरूलाई एउटा पत्र बुझाएर, निवेदन बुझाएर 2 दिनको अल्टिमेट पनि दिएर आएका छौँ। 2 दिनभित्रमा उहाँहरूलाई पुनर्वास गर्ने हो कि व्यवस्थापन गर्ने हो कि तपाईँहरूले गर्नलाई ठोस कदम चाल्नु भएन भने हामी 2 दिनपछि भनेको पर्सि शनिबारबाट हामी यहीँ पुनर्निर्माण गर्छौँ। हामी यहीँ पुनर्निर्माण गर्छौँ, बृहत रूपमा श्रमदानबाट हामी पुनर्निर्माण गर्छौँ भनेर हामी जनताको साथमा छौँ भनेर हामी अगाडि बढेका छौँ। त्यो हिसाबले हामी अगाडि, यो चाहिँ एकदमै निन्दनीय, अमानवीय, यो मानव अधिकार हनन राज्यबाट गरिएको यो क्राइम हो। यसलाई हामी घोर भर्त्सना गर्छौँ।
एउटा कुरा मैले भन्न चाहेँ, यो त तपाईँको 24-25 वर्ष भइसकेको रहेछ नि त होइन?
हस्, धन्यवाद। हजुर। हो।
त्यत्रो बेरसम्म चाहिँ के गरेर बस्नुभयो त उहाँहरू होइन? त्यो त गलत भयो नि त, त्यो गरेमा पहिले गर्नुहुन्थ्यो नि त होइन? अहिले आएर किन गर्नुभयो त? त्यसमा पनि म ध्यान गराउन चाहेँ। हस् त, धन्यवाद।
हस्।
मान्छे निस्किन सक्दैन दिएनन् क्या, त्यतिसम्म गरे
तपाईँहरू यहाँको स्थानीय को को हुनुहुन्छ भन्नु त?
हामी।
आउनु भनेको चाहिँ एकदम अन्याय नै हो। यसको विरुद्ध हामी अवश्य पनि लड्नेछौँ। यो क्षेत्रको संयोजक हुँदै गर्दाखेरि पनि म यही जनताको लागि, सेवाको लागि भनेर आएको हुँ र गर्नेछु र हदैसम्म गर्नेछु।
हो
कसरी सकिन्छ त्यो मैले मेरो तर्फबाट, पार्टीको तर्फबाट र सङ्गठनिक तर्फबाट के गर्नुपर्ने त्यो हामी गर्नेछौँ। अब हामी बन्नेछौँ आवाज उहाँहरूको लागि पनि। अहिलेसम्म यहाँ कोही पनि आउनु भएको रहेनछ कि, कोही पनि आउनु भएको छैन।
हो। त्यतिखेर तपाईँको अध्यक्ष, केन्द्रीय अध्यक्ष पनि भिजिट गरेर जानुभयो, उहाँले केही आश्वासन त दिएर जानुभयो।
हजुर,
उहाँले दिएको पनि कतै आश्वासन मात्रै हुने हो कि यहाँका नागरिकहरू चाहिँ हत्यायो हत्यायो फुस्स नै हुने हो कि?
होइन भनेको हर्क साम्पाङलाई कसले चिनेको छैन र? अहिले त देश विदेशमा पनि चिन्न थालिसके होइन। उहाँको बोली कस्तो हो र काम गरे कस्तो हो? उहाँ हिजो बोलेर गफे गफमा भाषण दिएर आएको नेता हो र उहाँ त काम गरेर कर्मठ व्यक्ति हो नि होइन र? उहाँले बोलेको शब्द कुन चाहिँ पुरा गर्नु भएको छैन क्या? हिजो जब थोरै समयमा आफ्नो पुरै कार्यकाल नगर्दैखेरि पनि उहाँले मेयर पद छोड्दा धरी पनि आफूले गरेको बाचा वचनहरू चाहिँ पुरा गरेर आउनु भएको काम गर्ने कर्मठ व्यक्ति हो कि।
भनेपछि
उहाँको लागि त्यस्तो लालछना लाउनु भनेको तपाईँ हामीलाई पापै लाग्छ हौ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।